ओके, सो मन्डे नाइट र सकिसक्यो। जे सुकै देखाउँदा पनि मन्डे नाइट र हेर्नलाई चाहिँ छुट्टै मजा नै आउँछ हैन। सो सबै म्याचहरुको मैले रिभ्यू दिने नै छु, भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Log Nepal YouTube channel. So सोको सुरुवात हुन्छ लोगन पलबाट हैन, पुरै क्राउडले बु गरेर हुन्छ अनि त्यसैको बीचमा ऊ आएर सुरुमा welcome गर्छ हैन, welcome to Monday Night Raw भन्छ। भनिसकेपछि चाहिँ ट्र्यास टक सुरु गर्छ हैन। उसले चाहिँ फ्याक्टहरू भन्न थाल्छ। सुरुको फ्याक्ट, जे उसो अहिलेको च्याम्पियन हो भन्छ, सबले इट गर्छ। सेकेन्ड फ्याक्ट, जे उसोले गुन्थरलाई हराएको हो रेसलमेनियामा ट्याप आउट गरेर भन्छ, सबैले इट भन्छ। त्यसपछि लोगन पल पुरै फ्रस्ट्रेट हुन्छ हैन, नो it भन्छ, तर उताबाट क्राउडले पुरै इट भन्छन् हैन। तीन चारवटा फ्याक्टहरू भन्न थाल्छ हैन। त्यही अब मैले चाहिँ जे उसो भन्दा 12 वर्ष अगाडि सिंगल टाइटल पनि जितेको थिएँ भन्ने टाइपको कुरा छ। अनि लास्टमा चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा तिमीहरूको नयाँ च्याम्पियन भनिसकेका हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ गुन्थरको, जुन कि मलाई एक्सपेक्टै थिएन। त्यसमा गुन्थर सरासर रिङमा आउँछ हैन। सुरुमा चाहिँ अब उसले के भन्छ भनेपछि तेरो कुराहरू सुनेर मलाई चाहिँ के कस्तो लाग्यो भनेपछि तँ चाहिँ मभन्दा बेटर छस्, किनभने जे उसोले मलाई ट्याप आउट गर्यो भन्छ। क्राउडहरूले पनि हुन्छ नि you tap out भनेर पुरै च्यान्ट्सहरू गरेर हुन्छ। अनि त्यसपछि हल्का प्रेज गर्न थाल्छ हैन लोगन पललाई, इन्डिपेन्डेन्ट सोसल मेगा स्टार भन्छ हैन लोगन पललाई। लोगन पल पनि पुरै मक्ख परेर हुन्छ नि this is business टाइपको कुरा गरेर हुन्छ। त्यसपछि गुन्थरले सर्ट्स लिन थाल्छ हैन। गुन्थरले भन्छ कि यो कुराहरू सबै तेरो लागि बिजनेस होला, तर मेरो लागि पर्सनल हो। जे उसोलाई हराएर म च्याम्पियन जित्नु पर्ने कुरा पनि मैले पर्सनल लिएको छु। स्याटरडे नाइट मेन इभेन्टमा यदि तैँले जे उसोलाई जित्ने त्यत्रो कन्फिडेन्स छ तँसँग अहिले हैन, यदि तैँले जितिहालिस् भने पनि नेक्स्ट मन्डे नाइट रमा फिनिक्स एरिजोनामा मैले तँलाई काँचै खान्छु। अब हुन त यसमा अलि हल्का हाँसो लाग्छ हैन, I will eat you alive भन्छ हैन। त्यसपछि जान्छ। गइसकेपछि ऱ्याम्पमा गइरहेको बेला लोगन पलले फेरि माइकबाट बोल्दा बोल्दै टाढा नजा भन्ने टाइपको कुरा गर्दा गर्दै पछाडि जे उसो आउँछ हैन, खतरावाला यहाँनिर लाग्ने गरी किक हान्छ हैन, सुपर किक। त्यसपछि लोगन पल थला पर्छ त्यहीँ हैन रिङमा। त्यसपछि जे उसोले पनि फ्याक्ट भन्न थाल्छ, स्याटरडे नाइट मेन इभेन्टमा मैले तँलाई यस्तै गरी हेर्नेछु अनि गुन्थर नेक्स्ट मन्डे नाइट रमा तँलाई पनि मैले हेर्नेछु भन्ने टाइपको कुरा गर्छ। अनि त्यसपछि यो सेगमेन्ट सकिन्छ। त्यसपछि आउँछ ब्याक स्टेजमा जे उसो र पल हेमनको सेगमेन्ट। पल हेमनले भन्न थाल्छ कि तेरो र ब्रन ब्रेकरको आज म्याच छ हैन, उसलाई टाइटलको लागि कुनै पनि इन्ट्रेस्ट छैन, सिर्फ उसको एउटा मात्र मकसद छ कि त्यो हो तेरो मोमेन्टमलाई स्लो गर्ने, तँलाई पुरै हुन्छ नि थला पारिदिने भन्ने टाइपको कुरा गर्छ हैन पल हेमनले। जे उसो, लोगन पल अनि गुन्थर भन्ने कुराहरू चाहिँ यो सर्ट टर्म च्याम्पियनसिपको लागि ठिक हो, मैले चाहिँ लङ टर्मको लागि कसलाई सोध्छु भनेपछि त्यो हो सेथ फ्रिकिङ रोलिन्स भन्छ। यत्रो कन्भर्सेसन हुँदासम्ममा जे उसोले एउटा चु पनि बोल्या हुन्न हैन। त्यसपछि पल हेमन जान्छ त्यहाँबाट अनि यो सेगमेन्ट सकिन्छ। त्यसपछि ट्याग टिम म्याच आउँछ, AJ Styles and Penta versus JD McDonagh and Finn ब्यालरको beach. क्राउडले AJ स्टाइल्सलाई यति धेरै सपोर्ट देखाइरहेको थियो हैन। सो म्याचको कुरा गर्नु पर्दा चाहिँ त्यति धेरै हाई फ्लाइङ म्याच त थिएन, तर सिक्वेलहरू अनि क्लोज पिन ब्रेकहरू, रिङ साइडबाट कार्लिटो पनि थियो नि त हैन, अनि उसले पनि चुल गर्ने टाइपको यिनीहरू सबै कुराहरू हेर्न चाहिँ एकदमै रमाइलो भइरहेको थियो हैन। मलाई पनि यो म्याचको एन्डिङ चाहिँ कस्तो हुन्छ भन्ने जस्तो लागिरहेको थियो। अनि एकदम हट ट्याग पनि हेर्न पाइयो हैन यसमा। पहिलो स्पटमा चाहिँ हैन जेडी म्याकडोनाले पेन्टालाई टप रोपमा हाल्छ हैन, अनि त्यसपछि पालै पालो फिन ब्यालरसँग ट्याग लिई हानिरहेको हुन्छ। अनि म्याकडोनाले चाहिँ पेन्टालाई रिङको टपबाट हान्न लागेको हुन्छ, तर त्यसलाई रिभर्स गरेर पेन्टाले जेडी म्याकडोनाको ठ्याक्क त्यो जुन सर्जरी गरिसकेको नेकमा हो, मैले चाहिँ फेरि गयो नेक भनिरहेको थिएँ, तर धन्न केही भएन हैन। क्या दामी गरी ठ्याक्क रिभर्स टाइपकोले स्ल्याम हानिदिन्छ हैन रिङमा। अनि सेकेन्ड स्पट चाहिँ मलाई अर्को एउटा बेस्ट चिज के लाग्यो भनेपछि फिन ब्यालरलाई एजे स्टाइलले लकमा फसाइरहेको हुन्छ हैन, अनि जेडी म्याकडोना चाहिँ रिङको टपमा हुन्छ, उसले स्प्ल्यासको लागि जान्छ पनि, तर चाहिँ एजे स्टाइलले हल्का रिभर्स गरेर फिन ब्यालरलाई ठ्याक्क माथिपट्टि पारिदिन्छ अनि जेडी म्याकडोनाले फिन ब्यालरलाई हान्न पुग्छ हैन। सो त्यो पनि खतरा थियो, पुरै this is असमवाला चान्स लागिरहेको थियो हैन। म्याचको एन्डिङको कुरा गर्नु पर्दा चाहिँ पेन्टाले सुपर किक हान्छ हैन फिन ब्यालरलाई, अनि त्यसपछि पेन्टा रिङको टपमा भएको बेला यतापट्टि जेडी म्याकडोनाले रेफ्रीलाई बिजी बनाइदिन्छ, पेन्टालाई चाहिँ कार्लिटो आएर डिस्ट्र्याक्ट गर्ने कोसिस गर्छ। त्यसपछि एजे स्टाइलले फिनानोमल फोर आर्म कार्लिटोलाई बाहिर हानिदिन्छ हैन। त्यसपछि एजे स्टाइल्सलाई जेडी म्याकडोनाले रिङबाट सुसाइड डाइभ हानिदिन्छ अनि पेन्टाले जेडी म्याकडोनालाई क्या दामी मेक्सिकन डिस्ट्रोयर हानिदिन्छ हैन, फेरि त्यसको नेकमै लाग्ने गरी। मलाई चाहिँ हैन आजको यो म्याच देखेर चाहिँ जेडी म्याकडोनाले फेरि हल्का हुन्छ नि अलिकति ट्रिटमेन्ट गर्नुपर्छ उसको घाँटीको जस्तो लागिरहेको थियो हैन। अनि त्यसपछि चाहिँ ठ्याक्क पेन्टाले उसलाई त्यो हानिसकेपछि क्राउडको बिचबाट एल ग्रान्डे अमेरिकानो आउँछ, उसले त्यही त्यो आफ्नो जुन मास्कमा त्यो प्लेट ला हुन्छ नि, उसले हानिदिन्छ होइन। त्यसपछि फिन ब्यालरले त्यही मौका पाएर रिङभित्र लगेर अनि आफ्नो फिनिसर हान्छ, रिङको टपबाट पिन गर्छ, फाइनल्ली जित्छ होइन। सबैभन्दा बढी दामी पर्फर्मेन्स मलाई एजे स्टाइल्सको धेरै लाग्यो। सो म्याचको विनर फिन ब्यालर र जेडी म्याकडोनाल्ड हुन्छ। अनि पुरै सेलिब्रेसन चलिरहेको हुन्छ उनीहरूको। त्यसपछि आउँछ ब्याक स्टेजबाट होइन, इयो स्काईलाई इन्टरभ्यू लिइरहेको हुन्छ। अनि उसले चाहिँ सोधिरहेको हुन्छ कि ल अब चाहिँ मनी इन the ब्याङ्कको क्वालिफाइङ म्याच हुँदैछ होइन, अब तैँले चाहिँ यसलाई कसरी लिएको छिस्, हुन्छ नि, कस्तो तयारी चलिरहेछ भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यही बेला बेकी लिन्च आउँछ होइन। बेकी लिन्चले के भन्छ भनेपछि इयो स्काईलाई, तैँले मलाई अहिलेसम्म वान अन वानमा हराएको छैन होइन, एउटा च्याम्पियनलाई त मैले घायल बनाइदिइसकेँ, जुन कि उसले लाइरा भाल्केरियालाई भने हुन्छ, अब अर्कोलाई पनि गर्नुपर्ने छ भनेर त्यहाँबाट जान्छ होइन। त्यसपछि चाहिँ म्याच आउँछ वुमेन्स मनी इन the ब्याङ्कको लागि qualifying match, Becky Lynch versus रोक्जियम भर्सेस नटालियाको बिच। सो म्याच चाहिँ जस फास्ट पेसमै स्टार्ट भयो। सुरुमा चाहिँ बेकी लिन्चले रोक्जियमलाई तर म मिलेर यसलाई हानौँ भन्ने टाइपको कुरा गरेर रिभर्स गरेर रोक्जियमले उसैलाई नै रिङको बाहिर फालिदिन्छ होइन। हुन्छ नि, बेकी लिन्च पर्फेक्ट हिल क्यारेक्टर निभाइरहेको छ क्या, यस्तो सुट गरेको छ होइन उसलाई। फर्दर कुरा गर्नु पर्दा चाहिँ त्यही हो, अब एक अर्कालाई अप्पर ह्यान्ड लिन्छ होइन वान बाई वान, अनि म्याचले चाहिँ हल्का स्पिड पनि पकड्न थाल्छ। सो म्याचको एन्डिङको कुरा गर्नु पर्दा चाहिँ नटालियाले सार्प सुटर हानिरहेको हुन्छ होइन रोक्जियमलाई, अनि बेकी लिन्च आएर म्यान ह्यान्डल स्ल्याम हानिदिन्छ होइन नटालियालाई। अनि त्यसपछि चाहिँ ठ्याक्क पिन गर्न गइरहेको हुन्छ, लाइरा भाल्केरिया आएर खुट्टा तानिदिन्छ होइन बेकी लिन्चको। त्यसपछि उनीहरूको त्यही नै फाइट पर्न थाल्छ। त्यही मौका पारेर रोक्जियमले आफ्नो फिनिसर हानेर मनी इन the ब्याङ्कमा क्वालिफाई हुन्छ। स्टिल त्यहाँनिर सेलिब्रेसन भइरहेको हुन्छ, यतापट्टि ऱ्याम्पमा लाइरा भाल्केरिया र बेकी लिन्चको फाइट परिरहेको हुन्छ होइन। So women's money in the ब्याङ्कको सेकेन्ड क्वालिफाइङ ठाउँ रोक्जियमले पनि पाएको छ। त्यसपछि आउँछ फेरि एउटा ब्याक स्टेज सेगमेन्ट, एडम पियर्ससँग अकिरा टोजोवाले आफ्नो म्याच फिक्स गर्छ होइन। त्यस्तो भन्नलाई केही पनि छैन यसमा। अब खै किन हो यो म्याच, किन ऊ जोसिरहेको छ होइन त्यत्रो रुसेफसँग। So finally next Monday Night रमा रुसेफ भर्सेस अकिरा टोजोवाको म्याच फिक्स भइसक्यो होइन। अनि त्यसपछि चाहिँ च्याड गेबल आउँछ होइन, अनि उसले सोध्न थाल्छ कि खै त सबैलाई हुन्छ नि अपर्च्युनिटी छ, मलाई छैन भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ त्यो भन्दा भन्दै फेरि न्यु डे आउँछ होइन। अनि न्यु डे आएर पनि फेरि उनीहरूको त्यस्तै त्यस्तै कन्भर्सेसन भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ एडम पियर्सले तिमीहरू यहाँ कुरा नगर, तिमीहरू जाऊ भन्छ, अनि उनीहरू बाहिर निस्किन्छ। सो यो सेगमेन्टमा त्यस्तो भन्न लायकको केही पनि छैन, जस्ट त्यही अकिरा टोजोवा र रुसेफको म्याच फिक्स भयो, त्यही मात्रै हुन्छ। त्यसपछि आउँछ सेमस भर्सेस ग्रेसन वालरको म्याच। रिङ साइडमा हुन्छ अस्टिन थ्योरी। यिनीहरूको म्याच लास्ट टाइमको रमा फिक्स भइसकेको थियो होइन। अब सुरुमा चाहिँ स्टार्ट भयो होइन, मलाई हल्का झ्याउ लागिरहेको थियो। त्यसपछि यस्तो दामी गरी पेस पक्र्यो होइन यो म्याचले। यसमा होइन त्यो चेस्टमा पुरै त्यो चप हान्नेदेखि लिएर त्यसपछि सेमसले ग्रेसन वालरलाई रिङको बाहिरबाट त्यो 1 2 3 गरेर पन्च हान्ने, यिनीहरू सबै थियो होइन यो म्याचमा। यो म्याचको रमाइलोपन हामी भन्दा पनि धेरै अस्टिन थ्योरीले ल्याएको छ होइन। ऊ लिटरली हाँस्या थियो कि त्यो म्याचमा होइन, जब ग्रेसन वालरलाई सेमसले त्यो रिङमा यस्तो 1 2 गरी हान्छ नि चेस्टमा, त्यो हान्दाखेरि त्यो चाहिँ लास्टै फन्नी थियो होइन मेरो लागि पनि। क्राउडले अस्टिन थ्योरीको च्यान्स गरिरहेको थियो कि आज, त्यो पनि देखेर मलाई त अचम्मै लाग्यो होइन। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ अभियसली सेमसले ब्रो किक हानेर ग्रेसन वालरलाई जित्छ। तर बाई the way Grayson वालरले पनि हल्का फाइट ब्याक चाहिँ दिएकै हो है। त्यसपछि आउँछ फेरि एउटा सेगमेन्ट ब्याक स्टेजबाट गुन्थर र सेथ रोलिन्सको। मलाई होइन जे उसो देखेर एकदमै धेरै माया लाग्छ होइन। यतापट्टि सेथ रोलिन्स पनि छ, ब्रन ब्रेकर पनि छ होइन, त्यो हुन्छ नि अल्झेर बसिरहेको छ उसमा। लोगन पलसँग त्यो डब्लुडब्लुई च्याम्पियनसिपको म्याच छ होइन, उसको पनि छुट्टै स्टोरी लाइन चलिरहेछ। यतापट्टि त्यो लाइनमा बसिरहेछ गुन्थर पनि, के हो के हो होइन। जे उसो यो वर्ष चाहिँ लास्टै नै बिजी भयो होइन। सो एनिवे जे उसोको लागि त राम्रै कुरा हो। ब्याक टु सेगमेन्टमा आऊँ होइन। सो यो सेगमेन्टमा चाहिँ त्यस्तो खासै भन्नुपर्ने कुरा छैन, त्यही कुराहरू चाहिँ रिपिटेडमा आइरहेको हुन्छ होइन। त्यसपछि यो सेगमेन्ट सकिहाल्छ, त्यस्तो धेरै भन्न पर्ने चाहिँ केही पनि छैन। त्यही हो, अब जे होस् हुन्छ नि रभरिमा चाहिँ त्यो एकअर्काले हुन्छ नि म छु लाइनमा, अब त नै को पो हो र मेरै हो सबै कुरा भन्ने टाइपको मात्रै कन्भर्सेसन भइरहेको हुन्छ। त्यसपछि आउँछ अर्को एउटा मनी इन the ब्याङ्कको क्वालिफाइङ म्याच वुमेन्सको लागि, जोई स्टार्क भर्सेस रिया रिप्ली भर्सेस काइरी सेनको बिच होइन। यो म्याच पनि ठिकै थियो भनौँ होइन। यो म्याचको सुरुवातमा चाहिँ के हुन्छ भनेपछि सुरुमा चाहिँ अब त्यही हो, एकले अर्कालाई अप्पर ह्यान्ड लिइहाल्छ होइन। अनि यो म्याचको पनि पेस चाहिँ सुरुबाटै नै स्टार्ट भइरहेको थियो। रोक्जियमले चाहिँ रिया रिप्लीलाई रिङको बाहिर फालिदिन्छ होइन। त्यसपछि ठ्याक्क फर्किने बेला चाहिँ जोई स्टार्कसँग ठ्याक्क कोलाइड हुन्छ होइन। अनि उसको चाहिँ नी इन्जरी भएर चाहिँ होइन पहिल्यै ऊ चाहिँ म्याचबाट आउट हुन्छ। त्यसपछि यो म्याच ट्रिपल थ्रेटबाट 1 on 1 match हुन्छ होइन, रिया रिप्ली भर्सेस काइरी सेन मात्रै होइन। सो म्याच डिसेन्टै थियो भनौँ होइन, जस रमाइलो थियो। रिया रिप्लीको स्ट्रेन्थ त अलवेज दामी नै हुन्छ होइन। अनि एउटा स्पट चाहिँ कस्तो हुन्छ भनेपछि रिङको टपमा हुन्छ होइन काइरी सेन, उसले हान्न ला हुन्छ, रिया रिप्लीले ड्रप किक हानिदिन्छ होइन, त्यो पनि दामी थियो। त्यसपछि अर्को यस्तैवाला पनि थियो होइन, जुन कि रिया रिप्लीले आफ्नो रिप्टाइड हान्नको लागि रेडी भएको हुन्छ। त्यसपछि उसलाई रिभर्स गरेर काइरी सेनले अट्याक भन्नाले हान्छ होइन। उसलाई हानिसकेपछि चाहिँ रिङको टपमा गएर उसले फेरि आफ्नो जुन त्यो मुभ गर्न ला हुन्छ, रिया रिप्लीले खुट्टा माथि गरिदिन्छ होइन। अनि उसको ठ्याक्क यो वाला एङ्कलमा क्या नराम्रो तरिकाले लाग्छ होइन। मैले चाहिँ डिस्लोकेसनै भयो कि जस्तो लागिरहेको थियो होइन, तर होपफुल्ली भएन होइन। सो यो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ रिया रिप्लीले हेडबट हानेर अनि आफ्नो फिनिसर रिप्टाइड हानेपछि यो म्याच जित्छ। अनि फाइनल्ली उसको पनि स्पट भइसक्यो होइन वुमेन्स मनी इन the ब्याङ्कको म्याचमा। सो अहिलेसम्म रोक्जियम, त्यसपछि रिया रिप्ली, त्यसपछि एलेक्सा ब्लिस फिक्स भइसक्यो होइन वुमेन्स मनी इन the ब्याङ्कको लागि। त्यसपछि फन्नी एउटा सेगमेन्ट आउँछ होइन ब्याक स्टेजबाट जजमेन्ट डेको। फिन ब्यालरले रोक्जियमलाई इन्ट्रोड्युस गर्छ जजमेन्ट डेमा, जुन कि कोही पनि खुसी भएको थिएन। अनि आज होइन त्यो रोक्जियमको हरकत देखेर मलाई हल्का लिभ मर्गनको पनि झल्को आइरहेको थियो होइन। सो अभियसली हो, अब लिभ मर्गन छैन होइन अहिले, अनि त्यो भएर पनि अब उनीहरूले चाहिँ एक्सेप्ट गरे हुन्न होइन। जिएमले हुन्छ नि कार्लिटोलाई त्यो स्याउको एउटा प्याकेट दिन्छ होइन, जुन कि गिफ्टको ब्यागमा हुन्छ। अनि त्यसपछि चाहिँ डोमिनिकलाई पनि खै के हो त्यो मिठाई जस्तो थियो हेर्दा होइन, त्यो दिन्छ होइन। त्यसपछि त खुसी हुन थाल्छ फेरि। तर त्यही पनि जस अब यिनीहरूको पनि हल्का स्टोरी लाइन इन्ट्रेस्टेडै छ होइन हेर्नको लागि। अब पछि चाहिँ लिभ मर्गन आएपछि के हुन्छ त्यो त हेर्न बाँकी नै छ। त्यसपछि आउँछ मेन इभेन्ट, जे उसो versus ब्रन ब्रेकर, नन टाइटल म्याच थियो होइन। यो म्याच चाहिँ लास्ट टाइमको मन्डे नाइट रमा जुन कि ब्रन ब्रेकरले अट्याक गरे हुन्छ नि त जे उसोलाई, त्यसपछि फिक्स भएको म्याच थियो होइन। म्याचको कुरा आउनु पर्दा चाहिँ त्यही जे उसो अब आफ्नो म्यासिभ एन्ट्री गर्छ होइन, त्यो इट गरेर होइन क्राउडबाट दामी तरिकाले। हुन त उसको इनर्जेटिकै हुन्छ होइन त्यो सबै एन्ट्रीहरू। त्यसपछि ब्रन ब्रेकर पनि आफ्नो नयाँ थिम सङमा आउँछ होइन, पुरै हुन्छ नि धुवाँ धुवाँ पछाडिबाट ठ्याक्क हुन्छ नि, पल हेमन पनि साइडमा छ होइन, क्या कुल देखाएको थियो होइन त्यो ज्यानहरू, त्यो पुरै ब्रन ब्रेकर पर्फेक्ट हिल क्यारेक्टर दामी नै देखाएको छ होइन। म्याचको कुरा आउनु पर्दा चाहिँ म्याचको लगभग 80% जस्तो ब्रन ब्रेकरले नै अप्पर ह्यान्ड लियो होइन। अनि त्यसपछि जे उसोले पनि हल्का मोमेन्टम गेन गर्छ होइन। सो म्याचको कुरा आउनु पर्दा चाहिँ त्यही अब ब्रन ब्रेकरले जुन त्यो अनाउन्स टेबलमा जे उसोलाई राखेपछि यस्तरी हाम फालेर गर्छ नि, त्यो पनि जहिले नै कुल देखिन्छ होइन। अनि रिङको टपबाट त्यो यस्तो गरेर जुन त्यो ब्याक फ्लिप हानेर हान्छ नि त जे उसोलाई, त्यो पनि दामी नै देखिन्छ होइन। जस ओभरअल म्याचमा चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भनेपछि यसको एन्डिङ चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यो सोचिरहेको थिएँ होइन, आफै नै त्यो पुरै हुन्छ नि स्टोरी बनाइरहेको थिएँ होइन, ल यो हुन्छ त्यो हुन्छ भनेर। म्याचको एन्डको कुरा आउनु पर्दा चाहिँ के हुन्छ भनेपछि ब्रन ब्रेकरले स्पियर हान्नको लागि जुन त्यो रिङबाट पुरै तुफान दगुरिरहेको बेला सुपर किक हानिदिन्छ होइन जे उसोले, पिन गर्छ तर ब्रन ब्रेकर किक आउट होइन, तर यस्तो क्लोज पिन हुन्छ होइन त्यो, मैले त पिन पनि भयो कि जस्तो लागिरहेको थियो, तर एकदमै क्लोज पिन ब्रेक भएको थियो होइन यो। त्यसपछि चाहिँ जे उसो रेडी भएको हुन्छ होइन स्पियर हान्नको लागि। त्यसपछि रिङ साइडबाट पल हेमनले चुल गर्न थाल्छ होइन। अनि त्यो गरिसकेपछि चाहिँ रिङको तलबाट चाहिँ चेयर लिएर ब्रन ब्रेकर आउनुला हुन्छ, तर जे उसोले देखिहाल्छ, सुपर किक हानिदिन्छ। सुपर किक हानिसकेपछि ऊ रिङभन्दा बाहिर जान्छ होइन। त्यसपछि चाहिँ जे उसोले सुसाइड डाइभ हान्नको लागि ठ्याक्क तयारी गर्न लाउँछ, पल हेमनले उसको खुट्टा पकडिदिन्छ होइन। त्यसपछि जे उसो पुरै फ्रस्ट्रेट हुन्छ। त्यसपछि पल हेमनलाई हान्नको लागि गइरहेको हुन्छ, पल हेमन पनि पुरै कोट सोटहरू फुकालेर पुरै रेडी भएको हुन्छ होइन हान्नको लागि, तर त्यही बेला पछाडिबाट आउँछ सेथ फ्रिकिङ रोलिन्स, अट्याक गर्न थाल्छ होइन, दुईजना मिलेर दह्रो अट्याक गर्छ। त्यसपछि स्यामी जेनको थिम सङ प्ले हुन्छ, स्यामी जेन आउँछ होइन, तर रिङमा एकछिन चाहिँ पज गरेर बस्छ। मैले त हिल टर्न अहिले नै हुन्छ कि जस्तो लागिरहेको थियो, तर अभियसली त्यो त हुने कुरै भएन किनभने म्याच पनि छ नि त होइन। सो त्यसपछि चाहिँ उसले वेट गरेर हुन्छ, तर कसलाई वेट गरेर हुन्छ, थिम सङ प्ले हुन्छ सिएम पङ्कको, ऊ आउँछ होइन, क्राउड पुरै पागल हुन्छ होइन त्यो बेला, यति धेरै सिएम पङ्कको च्यान्ट लगाइरहेको थियो होइन। त्यसपछि रिङमा एकछिन त उनीहरूले हेराहेर गर्छ, पुरै फाइट पुरै ब्रलै हुन्छ होइन त्यहाँ। अनि ब्रल भइसकेपछि चाहिँ र बिचमै अफ इयर हुन्छ होइन, अफ इयर भइसकेपछि चाहिँ जे उसो रिङको भित्र आउँछ, रिङको भित्र आइसकेपछि ठ्याक्क टाइटल लिन ला हुन्छ, पछाडिबाट लोगन पलले चिप सर्ट हानिदिन्छ होइन, अनि यो र सकिन्छ। सो I think चौथो पटक हानिसक्यो होला सायद लोगन पलले होइन चिप सर्ट। यिनीहरूको म्याच पनि अब के कस्तो हुन्छ हेर्नलाई एक्साइटेडै छु होइन म पनि। सो यही थियो गाइजहरू होइन रको रिभ्यू। मलाई चाहिँ जस ओभरअल त्यति धेरै बेस्ट त लागेन, तर हुन्छ नि त्यति धेरै नराम्रो पनि लागेन है, जे भए पनि जस गुडमै छ होइन मेरो लागि चाहिँ। सो हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियोहरू हजुरहरूलाई पनि मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.